हेर्दा हेर्दै यो वर्षको तिहार पनि आरम्भ भयो। तपाईहरू पनि देउसी भैलोमा जोडतोडका साथमा लागिसक्नु भएको होला। नमस्कार, मेरो नाम रमेश र म हुँ तपाईहरूकै आफ्नै मित्र। यो हो सुपरभिजन ग्रुपद्वारा सञ्चालित सुपरभिजन युट्युब च्यानल। आज तिहार विशेष संस्कृति भित्रको विकृति नामक एउटा कथाको साथमा उपस्थित भएको छु। यो कथा धनुषा स्थित हथमुन्डा गाउँको कथा हो। त्यहाँ पनि तिहारमा देउसी भैलो कसरी खेल्ने भनेर क्लबमा मिटिङ चलिरहेको छ। मिटिङ पश्चात एक जोडी सफल र अस्मी कुराकानी गर्दैछन्। ढिला नगरी आउनुहोस्, हटमुन्दा गाउँतिर लागौँ।
वाउ अस्मी, तिमी त आज क्या राम्री देखेकी।
छ्या, तिमी पनि कति जिस्किन्छौ के?
जिस्केको होइन के, सिरियस कुरा गर्न खोजेको। लाटी, बुझ्ने प्रयास त गर।
ल ल भइगयो, नौटङ्की।
अनि के सुन न अस्मी।
अँ भन न।
तिमीसँग एउटा सानो कुरा गर्नु थियो।
के कुरा हो, यहीँ भन्न मिल्दैन?
अलि पर जाउँ न।
ए भन न के?
हाँ हुन्न के।
हे तिमी पनि ल हिँड।
अनि कि सुन न अस्मी।
अँ भन त।
यसपालिको देउसी भैलोमा त हामी 3-4 दिन सँगै हुने रहेछौँ नि, कति रमाइलो हुन्छ होला है।
अँ, तिमी जहिले रमाइलो रमाइलो भन्दै हिँड, अनि जुन दिन घरमा हाम्रो कुरा थाहा हुन्छ अनि चाल पाउँछौ।
कसरी थाहा पाउनुहुन्छ? हामी दुईजना मात्र हुने हो र? हाम्रो ग्रुप हुन्छ, हाम्रो समूह हुन्छ, अनि कसरी थाहा पाउनुहुन्छ?
त्यो त हो सफल, यदि केही गरी घरमा थाहा पाइहाल्नुभयो भने त मलाई मार्नुहुन्छ, घरमा बस्नै दिनुहुन्न।
ल, घरबाट निकालिदिएर के भयो त? मेरो घर छैन? मेरो घरमा जाउँला बसौँला।
हेर हेर, उम्रिँदाको तीन पाटेहरू एकान्तमा बसेर के कुरा गरेको हँ?
पागल।
तिमीहरूको बाबालाई भनिदिउँ।
ला सफल, अब के गर्ने?
ठुलै कि आमा?
हजुर।
तँलाई ठुलोले फोन गर्यो?
छैन मलाई फोन गरेको।
कतै त्यो बहिनी कान्छीलाई पो फोन गर्यो कि त्यसले? कता गयो त्यो? भित्र पनि छैन। त्यो त बाहिर कतै छ कि, बोला बोला, सोध्न पर्यो त्यसलाई।
हुन्छ, बाहिरतिर छ होला, म बोलाउँछु है त। कान्छी, ए कान्छी, कान्छी।
हजुर मम्मी।
कान सुन्दैनस् कि क्या हो?
म यतै छु मम्मी।
भित्र बाउले बोलाइराख्नु भएको छ, यहाँ आइज त।
छोरी।
हजुर बाबा।
तिमीलाई दाइले फोन गरे?
दादाले फोन गर्नुभएको छैन बाबा। मैले पनि बिहानदेखि गरिरहेको छु, लागेकै छैन।
ए, त्यसो भए फेरि एकचोटि कल लगा नि त, कतै अहिले लागिहाल्छ कि।
हेलो।
दर्शन दादा।
हजुर नानु दर्शन, के छ खबर?
म ठिकै छु दादा, हजुर सन्चै हुनुहुन्छ?
मेरो पनि एकदम ठिक छ, सब राम्रो छ। अनि वरपर छर छिमेकी बाबा मम्मी सबै सन्चै हुनुहुन्छ त? के छ ल भन त?
बाबा मम्मी पनि सन्चै हुनुहुन्छ।
ए हो, ए ल ल ल, ठिक छ ठिक छ। ल मैले चाहिँ सबलाई सोधेछु भन्न ल। अनि फोन चाहिँ किन गरेको त नानु?
पोहोर साल पनि आउनु भएन, यसपालि दसैँमा आउनुहुन्छ कि भनेको पनि आउनु भएन, यसपालि तिहारमा त आउनुहुन्छ कि भनेर फोन गरेको नि दादा।
ए त्यस्तो हो। सुन्न यता, के अरे कस्तो भयो भने सबै साथीहरू है बिदा लिएर गइसके होइन, दसैँभन्दा अलिकति अगाडि गएका हुन्। अनि म र म्यानेजर मात्र छौँ कि यहाँ कम्पनीमा। त्यो भएर हेर्न नानु, अब आउनै नपाउने भयो नि त।
यसपालि पनि आउनुहुन्न दादा हजुर?
आउने मन त थियो नि, आउनै नपाइने भयो। म र ऊ मात्र बसेछौँ। अनि
बाबा मम्मी कति चिन्ता गरेर बस्नुहुन्छ, दिनरातै पिर गर्नुहुन्छ हजुरको। यसपालि त आउनुहुन्छ कि तिहारमा भन्दै बस्नुभएको छ। यता वरपर छिमेकीमा सबैको छोराहरू आइसक्नुभयो, हजुर पनि आउनुहुन्छ होला भन्दै बस्नुभएको छ। यसपालि पनि भन्नुहुन्छ हजुर आउँदिन। अब म के भनेर सम्झाउँ दादा बाबा मम्मीलाई? हजुर नै भन्नुहोस् त, वर्षपछि हजुर यस्तै गर्नुहुन्छ।
सबैको दाजुभाइ आउँदाखेरि हजुर नआउँदाखेरि हामीलाई कति नरमाइलो हुन्छ। हजुर पनि आउनुभएको भए हामीलाई कति खुसी हुन्थ्यो दादा। हजुर भन्नुहुन्छ जहिले यस्तै, यसपालि पनि मेरो हात खाली नै हुने भयो होइन दादा? उनेर राखेको मखमली फुलको माला यसै ओइलिने भयो यसपालि पनि।
होइन नि नानु, होइन, मलाई मन नभएर नआएको र त्यस्तो किन भन्छेस्? यो जमाना भनेको त विज्ञान र प्रविधिको जमाना हो। हेर, यहाँ हरेक कुरा सम्भव छ, त्यसैले केही दुःख नमान्न ल। त्यो दिन बरु म तँलाई होइन समय मिलाएर पहिल्यै फोन गर्छु, भिडियो कल गरौँला, अडियो कल गरौँला, बसौँला भिडियोमा। दाजु बहिनी तैँले मलाई टिका लगाइदेलिस्, मैले तँलाई दक्षिणा देखाउँला, उपहारहरू देखाउँला। ओइलिँदैन नि नानु, ओइलिँदैन, तेरो मखमली ओइलिँदैन, तेरो निधार खाली, तेरो हात खाली हुन्न, मेरो पनि निधार खाली हुँदैन। न त्यस्तो मन नदुखान नानु, नगर ल त्यस्तो। ल ल कान्छी सुन्न, बोल्ने मन हुँदा हुँदै पनि बोल्न पाइँदैन, यहाँ म्यानेजरले कराइसक्यो भने म राखिदिएको ल, बाई।
हेलो दा, हेलो दादा, हेलो दादा। भैलेनी आयौँ आँगन बडाली कुडाली राखन हे औँसीको दिन गाई तिहार।
ओए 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 केटी हो, जा जा, अब भयो भइहाल्यो भइहाल्यो, ल ल, तिमीहरूको टर्न भ्यायो केटी हो, जाऊ जाऊ जाऊ, अब हाम्रो टर्न। ल ल ल ओए साजन साजन, भट्याउनु सुरु गर, भट्याउनु सुरु गर, ल आइसक्यो अस्मीको घर, भट्टा भट्टा बाबु। ओए केटी हो, जाऊ जाऊ जाऊ, अब तिमीहरूको टर्न भ्यायो है। केटी भएर बढी जान्ने हुने हो।
होइन, त्यहाँ बाहिर को आएछ हँ? निकै हल्ली खल्ली छ त। जा जा गएर हेर।
हुन्छ, म हेरेर आउँछु है। ए, सुपरभिजन क्लबले देउसी लिएर आएछ।
ए हो र? लौ कमलेश सर, अनि हाम्रै केटाकेटीहरू पो देउसी खेल्न आएछन् नि। लु हामी पनि त्यतैतिर जाउँ, देउसी हेरेर रमाइलो गरौँला है।
ओए अस्मी, यता हेर न। अस्मी, यता हेर न भनेको।
के?
अलिक पर आऊ न।
नचल न कि मारिदिन्छु अनि।
अस्मी, तर तेरो साथी यहाँ माथि आइज त। अनि तिमीहरूले के गरेको है यो? तिमीहरूलाई त तिहारको एउटा रमझम देउसी भैलोमा रमाऊ, नाचौ, गाऊ, झुमाऊ भनेर पो पठाएको। तिमीहरू यसरी हाम्रै आँखा अघि यसरी यस्तो खालको हरकत देखाउँछौ। तिमीहरूले के गरेको यो हँ? यो कतै राम्रो भयो त?
मैले त्यस्तो केही गरेकै छैन बाबा।
के हो कमलेश सर, हाम्रो बच्चाहरू दिनभर हजुरहरूकै निगरानीमा हुन्छन्। स्कुलमा के यस्तै कुरा सिकाइन्छ कि के हो?
हामी सम्झाइरहेछु राजजी, त्यस्तो होइन, उहाँहरूलाई हामी त भनिरहेछु स्कुलमा हामी राम्रै कुरा सिकाउँछौँ। थाहा छैन किन उनीहरू त्यस्तो गरिहालेछन्, किन अलिकति केटाकेटी भेट भएपछि अलिकति माया प्रीति त गरिहाल्छ। हामीले यसलाई त्यति नराम्रो लिनु हुँदैन दाजु। हामीले चाहिँ उनीहरूलाई मायाले गर्नु सिकाउनु पर्छ, माया गर्ने हो।
अलि राम्रो कुरा सिकाउन पर्यो सर। यतिखेर हाम्रो आँखै अगाडि हेर्नुहोस् त, बच्चाहरूले देखाएको यो हरकत, यो के राम्रो भयो त? यो त राम्रो भएन सर।
होइन होइन, त्यस्तो होइन दाजु, हामीले त उनीहरूले गरेको पर्फर्मेन्सलाई पनि हेर्नुपर्छ नि। उनीहरूले ब्लाइन्ड उलाइन्डहरूलाई जम्मा गरेर के के कामहरू गरेछ, के के कामहरू, कति कामहरू गरिसक्यो उनीहरूले। त्यो हाजिरी जवाफ गराएको थियो सुपरभिजन क्लबबाट, त्यो के भन्छ तीज गीत प्रतियोगिता, त्यो के भन्छ त्यो रियालिटी सो, त्यो जो गीत सङ्गीत नाच्ने गाउने कार्यक्रम गरे थियो। अलिअलि बदमास गरेछ यिनीहरू। बाबा मम्मीले धेरै प्यार गर्छ नि यिनीहरूलाई, तपाईंहरू धेरै प्यार गरिलिनुहुन्छ र त्यस कारणले अलिअलि जुदुर बुदुर गरेछ। यिनीहरूलाई प्यार बढी भएछ, लाड प्यार भएछ नि, त्यो लाड प्यारको कारणले यस्तो भएछ दाजु। आजलाई हामी अब जान्छु, हँ, अब भोलि भेट्नुपर्छ, भोलि हाम्रो मुलाकात हुने हो। चिया नास्ता सँगै खानुपर्ने हो। मेरो पनि घरबाट फोन आइलिएछ, अब म जान्छु त दाजु। हस्, नमस्कार, भोलि भेटौँला दाजु, राम राम।
हुन्छ, हुन्छ।
संस्कृतिभित्र विकृति नभित्र्याउँ, बिहेबारी 20 वर्ष पारी।
यस नाटकमा भाग लिने कलाकारहरू: लेखक नीलकण्ठ वाग्ले, निर्देशक राज केसी, ध्वनि सम्मिश्रण, रेकर्डिङ, नाटक संयोजन तथा निर्देशन रमेश कुमार थारू। कलाकारहरू: जेसिका केसी, साया केसी, दुर्गा कार्की, रियस बान्थवा राई, दिना पाण्डे, पार्वती तामाङ, शान्ता आले, उत्तर कुमार राई, सुभाष योगी, सुदीक्षा राणा।